घाम बेलुकीसँगै आजको ब्लग फेरि सुरु गर्दैछु म चाहिँ। आज चाहिँ हामी फेरि नि घुम्नको लागि भनेर निक्लिरहेको छौँ। श्रीमतीज्यू चाहिँ हस्पिटलमा चेकअप गरेर एक गइसकेको छ र म चाहिँ भर्खर हल्का उठेर फ्रेस स्रेस भएर आउँदै हो एकी। आज चाहिँ हामी घुम्नको लागि तोनोरी पार्क भन्ने ठाउँ जाँदैछौँ। यहाँ चाहिँ के कस्तो छ अब हेर्नुपर्ने छ। साकुराहरू होला साह्रै त्यहाँ, तर झरिसक्यो जस्तो लाग्दैछ, किनकि सबै झर्ने मौसम भइसक्यो। सो म अहिले किन जाँदैछु। निन्द्रा पुगेको छैन, ड्रिङ्क लिनु पर्यो भनेको काटिहालेको छु यहाँ गफै गफमा भिडियोको चक्करमा। सो अब म चाहिँ यहाँ जान्छु, हेरौँ के के छ। जुस लिनु पऱ्यो यार, निन्द्रा लाग्दैछ। सो बुढी अझै पर्खिरहेको होला एकछिनमा। एकीमै हो म छेउमा। सो अब यहाँ किनेर गइहाल्नु पऱ्यो। इन्ट्री हुने लिएर बसिरहेको छु मलाई कुरेर। म चाहिँ ढिलो भयो अलिकति। जुस खोजेको पाइनँ यार। अब नखाइकन निन्द्रा लाग्दैछ होला। हो, बुढी चाहिँ रेडी छ, बुढीको सामान। चलो, जुसै पाइनँ यार। पनि त्यही हाम्रो यात्राको साथी यामातो लाइनको, JR लाइनको ट्रेनमा हामी चढ्नलाई जाँदैछौँ। 4 नम्बर कहाँ छ हेर्छौँ है। आउने हामी चाहिँ
के हो?
तिनौरीको स्टेसन पनि आइसकेको छौँ, पार्क पनि। अब हामी एक्जिट हुनु बाँकी छ। वेयर is exit चाहिँ कता हो? यता होला।
तल जानु।
अब पार्क चाहिँ यस्तो रहेछ, ठुलो छ रहेछ यार। दुसी आउनुपर्ने होला। अब हामी चाहिँ ढिलो भयो। यस्तो छ, के गर्नु, 6 बजे होला, 6 बजिहालेछ, के गर्नु। टुडुङ टुडुङ खाली छ, त्यसैले म जान्छु। भ्यू चाहिँ बवाल छ। अब हेरौँ कस्तो छ त्यहाँभित्र बाहिर। एक्जिट हुनु बाँकी छ। गार्डनै गार्डन छ जस्तो छ। गार्डन थोरै दिदीहरूसँग।
म त त्यस्तो गरेर बसेको भिडियो खिच्छु।
के हो आज? ल, यति हामी चाहिँ आइसकेको छौँ तिनोरी पार्क।
बुढो त लास्ट यार, बुढी बिरामी छ भने लास्ट।
तिनोरी पार्क आइसकेको छौँ फाइनली। तोनेरी पो रहेछ, तिनोरी भनेको त तोनेरी पो रहेछ यार, के भन्ने यस्तै छ।
मिनोरी मिनोरी सुनिरहेको।
तोनोरी पार्क रहेछ, तिनोरी भनेर। ल, हामी चाहिँ आइसक्यौँ फाइनली। अलिक चाँडो आउनु पर्थ्यो होला, तर अब हाम्रो कारणवश केही समय ढिलो आइपुगेको छौँ हामी। कुकुरको लाइफ यस्तो छ, ब्युटिफुल भ्यू चाहिँ बवाल छ जस्तो छ। पार्क चाहिँ ठुलो छ जस्तो छ यो। अब अलिकति ढिलो आउन सक्यो, त्यही भएर धेरै घुम्न पाइँदैन होला, किनकि 6 बजिसक्यो।
उतापट्टि पनि यतापट्टि। एकीको बिचमा।
6 बजिसक्यो। अनि यहाँको ट्रेन चाहिँ यस्तो रहेछ कि मोनोरेल रहेछ। यहाँ चाहिँ ड्राइभर नचाहिने रेल रहेछ। फेरि हामी चढ्यौँ ड्राइभर नचाहिने रेल। अब हामी जाँदैछौँ। दाइ र भाउजू चाहिँ अलरेडी आएर बसिसक्नु भएको छ। घुम्नु हुँदै थियो कता कता हो, सायद धेरै ठाउँ घुमिसक्नुभयो होला। Welcome to Toneri Park. ल, तपाईँहरू पनि आउन सक्नुहुन्छ फुल फुलेको सिजनमा। अहिले साकुरा चाहिँ लगभग झरिसकेको अवस्था छ, अलिकति चहल पहल अझै पनि छ छन् चाहिँ। यहाँ ठुलो रहेछ पार्क, दामी रहेछ, पिसफुल। तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस्। भरिलानु के नै छ र दुई दिनको जिन्दगानीमा भन्दै अब हामी कहाँ कहाँ छ एक्सप्लोर गर्दैछौँ। यो लाइफ मजा हो नि यार, मिस this life क्या। यो हाम्रो केटाहरूको ग्याङ फुटबल लिएर यसरी मैदान जाँदाको सम्झनाहरू आउँछ यार।
जाडो भन्नु।
ओ ठुलो पार्क रहेछ यार, यता जाने कता जाने, अब जान भ्याइँदैन आज, अब यतै जाउँ होला। खै हामी गएको ठाउँ चाहिँ खासै छैन जस्तो लागिरहेछ। के हो, कार पार्क त फेरि त्यतै छ।
नेचर अक्सिजन लिन्छ नि।
यहाँ पनि रहेछ। आज मैले साकुरा, आमा, साकुरा अनि मेरो बुढी केही छैन भिन्नता।
पुरा मेरो बुढी छेउमा राखेर।
सुन्दर फुल जस्तै मेरो बुढी पनि सुन्दर छ।
वाउ।
यो चाहिँ ठुलो खालको साकुरा रहेछ। अब यो मैले उयोमा पनि खिचेर आएको छु। ल तपाईँहरू पनि आउनुहोस्, हेर्नुहोस्, मनोरञ्जन गर्नुहोस्। सायद यो चाहिँ अलिक ढिलो फुल्ने रहेछ साकुरा। साकुराको पनि यो अर्कै हाइब्रिड साकुरा जस्तो लाग्यो, किनकि यसको फुलै ठुलो रहेछ। साकुरा पनि कति थरीको छ यार।
थुङ्गे साकुरा।
यो चाहिँ अर्कै रहेछ। जापानले यस्तरी सजाएर जानेको छ गर्नुपर्ने यो कुराहरू। हरेक ठाउँमा, हरेक यिनीहरूको स्टेटमा चाहिँ हुन्छ क्या यस्तो दामी दामी पार्कहरू।
गर्मीमा राम्रो राम्रो हुन्छ नि।
यो गर्मी महिना ऊ हाँस पनि उड्यो यार, दामी उड्यो यार। अब हामी जाँदैछौँ, प्लेन माथि उड्दैछ। ओ नाइस भ्यू। अब हामी दाईहरू कता छ यार खोज्दैछु। दाईहरू त अघि नै आएको हो, दिउँसो लगभग धेरै ठाउँ घुमिसक्नु होला दाईहरू चाहिँ। यो घुमिएर घुमिन सक्नु ठाउँ रहेछ, बिहानै आउनुपर्ने रहेछ। एक दिन सब घुम्नु पर्यो भने त त्यो पनि भ्याइँदैन होला। यो चाहिँ अर्कै साकुरा रहेछ, मैले आज देखेँ फेरि। यो धेरै खालको साकुराहरू देखिँदैछ। यो साकुरा पनि हाइब्रिड साकुरा। यहाँ जगिङ गर्दैछ, इभिनिङ वक, ठुलो पार्कमा रमाइलो छ। सब आफ्नो दुनियाँमा, हामी पनि आफ्नै दुनियाँमा रमाउँदैछौँ। बुढी चाहिँ हस्पिटलबाटै सोनो मामा यता आएको छ, झोला बोकेको छ दबाईको। के भन्नु, यस्तो छ विदेशी जिन्दगी, उमेरसँगै दबाई पनि थपिँदैछ। ओ कस्तो लागिरहेछ त ठाउँहरू, के छ त यो बारेमा?
रिफ्रेस हुन्छ।
रिफ्रेस छ। कस्तो लाग्यो त मैले चोइस गरेको यो ठाउँहरू?
एकदम दामी।
ए हो, सायद थाहा थिएन होला यो ठाउँहरू,
थाहा थिएन तपाईँले नभनेको मलाई थाहा थिएन।
त्यही भएर मैले ल्याइदिएको बुढीलाई आज। कस्तो दामी यार।
धन्यवाद।
दामी पिसफुल रहेछ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ। ल हामी पनि आइसक्यौँ। दामी। ओहो, यसरी बसेर आनन्द बस्ने ठाउँ पनि रहेछ। यतिको चाहिँ हुनु पऱ्यो। यो हजुरको भिडियो बनाउने कार्यक्रम चाहिँ चल्दै रहेछ अझै मजाले। कस्तो दामी हो। ओहो यार, साकुराको बिचमा हिँड्नु पाउँदा त कति मजा आउँछ, रमाइलो छ नि है। ए नमस्ते। हजुर, दामी रहेछ पार्क त।
हाराजुको त्यहाँ
ओहो, के हो यो?
हाराजुको ओपन गरेको हटायो त्यो है, हटाएन त्यो हटाएपछि मात्रै जान्छु म त। त्यो नहटाएर काम छैन आएको।
राम्रो त राम्रै छ हौ।
त्यो हटायो भने मात्र अलि फराकिलो देखिन्छ क्या अझ। तर हाम्रो खोलामा बबाल छ साकुरा।
कस्तो दामी रहेछ है, आनन्द हेर।
यहाँ नझरेको हेर्दा कस्तो दामी हो।
पुरा त्यो रोडमा हिँड्दा कस्तो आनन्द आउने क्या भाउजू, पुरै त्यो साकुरा अनि पुरै साकुराको त्यो
पिकनिक खान सही ठाउँ रहेछ यो।
हजुर, अँ पिकनिक खानलाई
पल्लो छ। म कस्तो आनन्द आएको, एक्लै हिँडेर उहाँ पारिसम्म पुग्यो, फेरि अनि खोला खोला फर्केर।
त्यहाँ
अँ।
कति बवाल छ यार।
त्यत्रो लामो स्ट्यान्ड को बोक्न जान्छ हौ?
हामी चाहिँ फर्किने क्रममा अहिले स्टेसन आइसकेका छौँ।
भोलि
ल आजलाई तनौरीलाई बाई बाई गर्दै हामी पुनः आफ्नै वासस्थान फर्किँदैछौँ। मोनोरेलमा अब हामी चढ्नेछौँ, ड्राइभर बिनाको रेलमा। तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस्। ठुलो छ पार्क, भ्याइएन। हामी यति मात्रै घुम्यौँ, उताको पार्ट बाँकी छ। हामी यो पार्ट चाहिँ घुम्यौँ, यो पार्ट फेरि पल्लो पार्ट पनि छ, त्यहाँ पार्ट पनि अब कति हो कति हो। सो अब ट्रेन पनि आउँदैछ। यहाँ चाहिँ खतरा रहेछ, त्यहाँ रातिको भ्यू हेर्नुपर्छ। फाइनली ट्रेन पनि आइसकेको छ हाम्रो।
ऊ ड्राइभरको सिट खाली रहेछ।
ल अब चाहिँ भिडियो बनाउँदै जानलाई सजिलो भयो हामीलाई।
ड्राइभरको सिट खाली।
रमाइलो छ।
ड्राइभरको पो हो यो। खतरा फेरि रहेछ है मैले।
दामी दामी ठाउँ छ। मान्छेहरू झर्छ चढ्छ, त्यही आफ्नै गतिमा हिँड्छ। विकास यस्तरी गर्छ देशको ड्राइभरै छैन यहाँ चाहिँ। ड्राइभर बिना ड्राइभर हामी आफै।
म ड्राइभर
डाइरेक्सन हामी आफै दिँदैछौँ यहाँ। ड्राइभरको सिटमा बसिएको छ। केन्सी चाहिँ खतरा देखिन्छ। चाहिँ आइसक्यौँ। यस्तो छ यार विकास, विकास चाहिँ यस्तो छ यार, देशको विकास। अब हामी चाहिँ बिदा लिइसक्यौँ ल, बाई बाई। यता लाग्यौँ है, हामी चाहिँ यताबाट लाग्यौँ, ट्रेन पनि आइसक्यो, लाग्यौँ आजलाई। यति भन्दै हामी यो भ्लग पनि समाप्त गर्दैछौँ। यति भन्दै आजलाई हामी बिदा। ट्रेन पनि आइसक्यो। यति भन्दै आजलाई हामीले बिदा, यो भ्लगलाई अन्त्य गर्दै फेरि पुनः अर्को भ्लगमा भेट्नेछौँ। धन्यवाद सबैलाई।